Hello everyone, good morning अनि नमस्ते। यहाँलाई फेरि पनि स्वागत छ मेरो न्यू ब्लगमा। आज चाहिँ के लाग्यो, मदर्स डे। अनि त्यस पछाडि ह्याप्पी मदर्स डे सम्पूर्ण आमाहरूलाई। अनि आज चाहिँ हाम्रो मम्मी चाहिँ यता ह्याप्पी मदर्स डे। आज चाहिँ माता तीर्थ औँसीको मेरो प्यारी आमालाई, हाम्रो प्यारी आमालाई धेरै धेरै शुभकामना र मेरो प्यारो आमा भन्दा आमा मुनिको अर्को दिदीहरूलाई, सबै दिदीहरूलाई पनि माता तीर्थ औँसीको धेरै धेरै शुभकामना।
Thank you.
अनि सधैँ यसरी नै हाँसी खुसी रहनु है।
हस्, thank you.
Thank you.
अनि आज हाम्रो मम्मी चाहिँ आमालाई चाहिँ यस्तो देखियो,
यति राम्री हुनुभएको छ।
हाम्रो जेठी दिदी, माइली दिदी, साइली, काइली, ठुलो कान्छी अनि म चाहिँ कान्छी है। ल कस्तो भइरहेछ मदर्स डे?
एकदम रमाइलो।
इन्जोय सबैजनालाई, फेरि पनि सबैजनालाई ह्याप्पी मदर्स डे। सबै मदरहरू हुन्, ह्याप्पी मदर्स डे सबैजनालाई। ल अब आजको हाम्रो मदर्स डे यस्तै भयो है त। हाम्रो चाहिँ यता दिदीले टिका लाउँदै हुनुहुन्छ। पहिला दिदीले टिका लाउँदै हुनुहुन्छ, जेठी दिदीबाट सुरु मम्मीको लागि। हामी त टिका लगाउँछ नि।
अहिले आज औँसीमा आमाहरूले लाएर
यता पैसा गन्दै हुनुहुन्छ फेरि यहाँ कति दिने भनेर।
धेरै दिनु हुँदैन,
अर्को लाइनमा हेरिरहनु भएको छ त्यहाँ। पुच्चे यता पुच्चे पुच्चे।
हो त्यो लड्डु खाने, लड्डु होइन त्यो भएन, त्यो कसलाई?
लड्डु वाममै, लड्डु ग्वाममै।
सबैले भाग पुग्दैन।
होइन, एक बानी लाए पुगिहाल्यो, किन धेरै लाउँदा दसैँको टिका।
सगुन खानिदिएपछि
बुबु खानु भयो, बुबु खानु भयो।
यो त डल्लै दियो भने त पेट फुलिन्छ भरे भात पर्दिन्न आमा।
लड्डु है, पहिले अन्डा खुवाउने,
सधैँभरि आशीर्वाद है।
म त एक मुठै भएर आएर सबै दिने भनेर लिएर आएको हो भने।
उठाइदिनु भएपछि त
साइली छोरीले हुनुहुन्छ, साइली छोरीले कस्तो लाइट टल्केको क्या,
एउटै त्यो सबैलाई पुरा
कस्तो टल्केको क्या।
हो देखि मुख चुटाइदिनु, दुध खाने
दुध खाने हो, दुध पो खाने हो त नि।
आज
दुध मेन दुध खाने हो।
नरिवल नै खुवाउनु।
आमाको भाडा
नरिवल त थियो कतातिर भयो।
भित्रै थियो।
एउटा फोटो खिच्दा यहाँ खानिदिएको मैले।
त लाइट परेन के, टल्क्यो बाहिरको लाइट आएन।
परेन,
भरे बाहिर खिचाउँदा भइहाल्यो नि त, अरू खिचाएको छैन। जानु ठुलो कान्छी जानु।
सब भइसक्यो
कलर चाहिँ भरे आफै चाट्नुहुन्छ।
घर बिहान खाने बानीले त कहाँको, म त बिहानै खाजा खाएर खाजा खाने बानी छ कि त्यही भएर। हाम्रो भाग सिधै हाम्रो पनि
सकाइहाल्यो।
अनि पहिला दुध खुवाउने होइन।
पपै
यो त डल्लै भयो, खप्लै गइहाल्छ नि।
त्यो चाहिँ नखाने, त्यो पनि हो नि त।
लु परिम सर, तिमीलाई वर्षैपछि आउन मन लाग्नु पऱ्यो।
होइन, हात खाली नगर्नु।
आउँदैछिन् यहाँनिर चाहिँ ऋतुले।
यहाँ मिठाई
मलाई पनि लगाउने हो।
आमाहरू त हो नि, सब आमाहरू।
आज ऋतुले हामीलाई पनि मदर्स डे मनाउँदैछ।
लु अनि हो त्यो राखेर हात धोएर आउँछ।
अरे सानोले लगाइसक्यो, भित्र अर्को सानो लगाइदिए।
छोरीले यहाँनिर मदर्स डे मनाउँदैछन् टिका लगाएर सबैलाई है। ऋतुले अँ भनेर कुदे खानु फेरि।
यहाँ चाहिँ
आफ्नो चाहिँ मोबाइल छ क्या, सबै क्यामेराम्यान क्यामेराम्यान
यहाँ मम्मी बाबा हुनुहुन्छ अनि उहाँ
चिनाउँदै परिचय गराउँदै
कान्छी, यो चाहिँ सबभन्दा प्यारी
कान्छी, सबैकी प्यारी, सबैकी प्यारी है।
सानी कान्छी।
हो कि होइन भन्नु त एकचोटि?
सबैभन्दा प्यारी हो।
हो।
तर बिहे चाहिँ एकदम धुमधामले खुवाउनु पर्छ। यस्ता यस्ता दिदीहरू नाच्नु
पैसा जम्मा गरेर राख्नु है, पैसा जम्मा गरेर राख्नु।
दुःख लाग्छ है।
पैसा जम्मा गरेर राख्नु है, बिहेमा धुमधाम खर्च गर्न
गरिरहेको छु यति।
पक्नुस् पक्नुस्, एउटा कुरो, सबैजनालाई कति कस्तो छ हाम्रो फ्यामिली हेर्नु होला होइन, राम्री छ कि छैन कमेन्ट गर्नु होला, लाइक गर्नु होला, सेयर गर्नु होला।
अरू सबै बुक हो, म मात्रै हो फेरि।
माया गरिदिनु होला।
अरू सबै बुक हो है फेरि, लाइसेन्स झुन्डाइसक्यो सबैजनाले गाडी।
झुन्ड्याइ नि केही फरक पर्दैन।
म मात्रै झुन्डाउनु बाँकी छ।
केही फरक पर्दैन, हरियो हो।
उहाँ हरियो झुन्डाउनु भएको छ, उहाँको फिक्स है। उठ्नु ल सबैजना उठ्नु, उठेर फोटो खिच्ने। अब घाम पऱ्यो आँखामा। अलि सँगै बस्नु त ठुलो दिदी यता, ठुलो दिदी यता आउनु न।
हेरेर धुमधाम।
हाई साथीहरू, यो जब गर्ने मान्छेहरूलाई कम त गाह्रो छ। आज बिदा छैन अनि हाम्रो चाहिँ बिदा नै छैन आज। औँसीको दिन पनि औँसी बिहानै अब मम्मीको मुख हेरेर अनि त्यस पछाडि अहिले चाहिँ अब म फेरि अफिस जाँदैछु। न गाडी पाइन्छ यतिखेर होइन, यो गाउँमा भक्कु बस्छ दिन सबै गइसक्यो बिहानै, कोही रिजर्भमा। बिदा माग्यो भने बिदा पनि पाइँदैन। यस्तो छ हौ साथीहरू काम गरेर खानलाई। अनि यसरी हिँड्दैछु म चाहिँ। सो साथीहरू, हजुरहरूको औँसी कस्तो भयो? मेरो चाहिँ यस्तै भयो, बिहान एकछिन रमाइलो भयो, अहिले फेरि यस्तो हिँड्नु परिरहेछ, दुःख भइरहेछ। घाम लागिरहेको, गर्मीले पाक्न लागिसक्यो। अब 9 बजिसक्यो, 10 बजी अफिस पुग्ने भनेर फोन आएको छ। कतिखेर पुग्ने हो, 2 घन्टा जति जाने लाग्छ। सो अब हेरौँ कहाँ पुग्छु म, जाँदैछु त्यहाँनिर। ठिक छ, आजको मेरो भ्लग, आज हाम्रो मदर्स डे भ्लग यस्तै भयो। सो अब हजुरहरूको के कस्तो भयो होइन, सबैजनाले यसो सेयर गर्नुहोला। र हजुर फेरि पनि सम्पूर्ण आमाहरूलाई मातातीर्थ औँसीको धेरै धेरै शुभकामना। जहाँ रहनुहोस्, जस्तो रहनुहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् भन्दै आजको मेरो भ्लग म यहीँ एन्ड गर्छु होला, किनकि अब हतार हतार हुन्छ। अब योभन्दा उता भ्लग पनि बनाउन भ्याइँदैन, काम हुन्छ धेरै, सो टाइम पनि हुँदैन। यहीँनिर एन्ड गर्न चाहन्छु अहिले चाहिँ। ओके साथीहरू, बाई बाई। सबैजनालाई ह्याप्पी मदर्स डे। सबै मदरहरूलाई, सम्पूर्ण मदर्सहरूको लागि फेरि पनि happy Mother's Day. Bye bye, see you.